रोजगार प्रवर्धन र गरिबी निवारण। बजारको माग अनुरूप सिपयुक्त र दक्ष जनशक्ति विकास गरी रोजगारीमा आबद्ध गरिनेछ। स्वरोजगार प्रवर्धन गर्न युवा लक्षित उद्यमशीलता विकास र आधुनिक प्रविधिको प्रयोगमा जोड दिइनेछ। वैदेशिक रोजगारीमाथिको निर्भरता घटाउँदै स्वदेशमै रोजगारीको अवसर सिर्जना गरिनेछ। विदेशमा काम गरी फर्केका युवाको सिप, पुँजी र प्रविधिलाई देश विकासमा उपयोग गर्न प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। गरिबीको रेखामुनिका नेपालीलाई यस दुष्चक्रबाट बाहिर निकाल्न ठोस र प्रभावकारी कार्यक्रम कार्यान्वयन गरिनेछ। आर्थिक सुधार। मुलुकको अर्थतन्त्रलाई गतिशील तुल्याउन कानुनी, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ। आर्थिक क्षेत्रका नियामकीय निकायको भूमिकालाई सुदृढ बनाइनेछ। निजी क्षेत्रको लगानी प्रवर्धन गर्न थप अनुकूलता सिर्जना गरिनेछ। मुलुकलाई सन् 2026 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति गर्दै सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक तयारी गरिनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आएका सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको व्यवसायीकरण। कृषि क्षेत्रलाई यान्त्रिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व बढाउन तथा खाद्य सुरक्षा सुनिश्चित गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रको इकोसिस्टम प्रभावकारी बनाइनेछ। कृषि फार्म मार्फत व्यवसाय खेती प्रवर्धन गर्न विशेष प्रोत्साहन गरिनेछ। सामूहिक तथा करार खेती प्रणालीलाई सहजीकरण गर्दै युवालाई कृषिमा आकर्षित गर्न नीतिगत व्यवस्था मिलाइनेछ। कृषिमा प्रदान गरिँदै आएका सबै प्रकारका अनुदानको पुनरावलोकन गरी उत्पादनमा आधारित बनाइनेछ। प्राङ्गारिक तथा रैथाने खेतीलाई प्रोत्साहन गरिनेछ। कृषि उपजको थोक बजार विकास, सुरक्षित भण्डारण र विषादी परीक्षण गरी स्वस्थकर उत्पादन मात्र बजारमा बिक्री वितरण हुने व्यवस्था मिलाइनेछ। उच्च मूल्यका नगदे बाली उत्पादन गर्न प्रोत्साहन गरिनेछ। सिंचाई आयोजनाको निर्माण र परम्परागत सिंचाई प्रणालीको पुनर्स्थापना गरी सिंचित क्षेत्र विस्तार गरिनेछ। रासायनिक मलको सहज आपूर्ति व्यवस्थाका साथै प्राङ्गारिक मलको उत्पादनलाई प्रोत्साहन गरिनेछ। गुणस्तरीय बिउ तथा प्राविधिक सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। आधुनिक र प्रविधिमा आधारित खेती प्रणाली अवलम्बन गर्न प्रोत्साहन गरिनेछ। व्यावसायिक खेतीका लागि वित्तीय पहुँचमा सहजता ल्याइनेछ। पशुपक्षी उत्पादन वृद्धिका लागि नस्ल सुधार र बजार व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिनेछ। विद्युत उत्पादन, प्रसारण र विश्वसनीय वितरण। सुक्खायामको ऊर्जा माग पूरा गर्न जलाशययुक्त आयोजनाको निर्माणलाई प्राथमिकता दिइनेछ। जलविद्युत उत्पादन र प्रसारण आयोजनामा निजी पुँजी परिचालन गर्न प्रोत्साहित गरिनेछ। आन्तरिक र अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न प्राथमिकता दिइनेछ। विद्युत वितरण प्रणालीलाई आधुनिकीकरण गरी विश्वसनीय बनाइनेछ। उत्पादित विद्युतको आन्तरिक खपत वृद्धि गर्न तथा बचत हुने विद्युत निर्यात गर्न सहजीकरण गरिनेछ। पर्यटन तथा हवाई पूर्वाधारको विकास। राष्ट्रिय आयमा पर्यटन क्षेत्रको योगदान बढाउन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। धार्मिक, सांस्कृतिक, साहसिक, खेल र पर्यटन पूर्वाधार विकासलाई प्राथमिकता दिइनेछ। पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण गरिनेछ। पर्यटन विकासका लागि वन तथा निकुञ्ज क्षेत्रको उपयोग गर्न कानुनी प्रबन्ध गरिनेछ। गुणस्तरीय पर्यटकको संख्या वृद्धि गर्न र बसाई अवधि लम्ब्याउन जोड दिइनेछ। निर्माण सम्पन्न भएका विमानस्थलहरूलाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याइनेछ। हवाई सुरक्षा प्रबन्धलाई प्रभावकारी बनाइनेछ। औद्योगिक क्षेत्रको विकास र निकासी प्रवर्धन। स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमा जोड दिइनेछ। स्टार्टअप व्यवसायलाई प्रवर्धन गर्न प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। स्वदेशी उत्पादनको उपभोगलाई प्रवर्धन गरिनेछ। उद्यमशीलता विकास गर्न सिप विकास र व्यवसाय इन्क्युबेसनका कार्यक्रम सञ्चालन गरिनेछ। व्यापार सहजीकरण, सहज आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षणमा जोड दिइनेछ। निकासी सम्भावना भएका तुलनात्मक लाभका वस्तु उत्पादन गर्न प्रोत्साहन गरिनेछ। औद्योगिक पूर्वाधार विकासमा लगानी वृद्धि गरी व्यावसायिक लागतमा कमी ल्याइनेछ। मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयन। नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक र निर्देशक सिद्धान्तको कार्यान्वयनमा सबल अर्थतन्त्र निर्माण गर्न उत्पादनमुखी विकासको ढाँचा अवलम्बन गरिनेछ। उद्यमशीलता र उत्पादकत्व अभिवृद्धि गर्न नवीनतम प्रविधिको प्रयोगलाई प्रवर्धन गरिनेछ। आर्थिक सम्भाव्यताका उदीयमान क्षेत्रलाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र मैत्री प्रतिस्पर्धी र आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा जोड दिइनेछ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला तयार गरिनेछ। विकासमा समन्वय र सहकार्य। सन्तुलित र समावेशी विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तह तथा सार्वजनिक, निजी सहकारी र सामुदायिक क्षेत्रबीचको समन्वय र सहकार्यलाई सुदृढ बनाइनेछ। संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूचीलाई बजेट कार्यान्वयनको मुख्य आधार बनाइनेछ। सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासन। सार्वजनिक वित्तका क्षेत्रमा विगतदेखि झाँगिँदै आएका विकृति र विसङ्गतिको अन्त्य गर्दै पूर्व तयारी र लगानी ढाँचा तय भएका आयोजनामा पुँजीगत विनियोजन केन्द्रित गरिनेछ। राष्ट्रिय प्राथमिकताका उच्च प्रतिफल हासिल हुने आयोजनामा सार्वजनिक ऋणको उपयोग र दिगोपना सुनिश्चित गरिनेछ। सार्वजनिक वित्त सन्तुलन कायम गर्न राजस्व परिचालनलाई प्रभावकारी बनाइनेछ। व्यवसाय मैत्री वातावरणको सृजना र निजी क्षेत्रको लगानी प्रवर्धन। निजी क्षेत्रको समग्र विकासको लागि कानुनी, संस्थागत र प्रक्रियागत सुधारलाई निरन्तरता दिइनेछ। लगानी मैत्री व्यावसायिक वातावरण सृजना गर्न एकद्वार सेवा प्रणालीलाई प्रभावकारी बनाइनेछ। जग्गाको हदबन्दी, वन क्षेत्रको प्रयोग, कर सहुलियत र नाफा फिर्ता प्रक्रियामा देखिएका कठिनाई र बेमेलको निराकरण गरिनेछ। सामाजिक सुरक्षाको प्रत्याभूति। सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई आर्थिक र सामाजिक विपन्नताका आधारमा लक्षित वर्ग केन्द्रित र समन्वयिक बनाइनेछ। यस्ता कार्यक्रमहरूमा लाभग्राहीको समेत योगदान हुने व्यवस्था मिलाइनेछ। यी कार्यक्रमहरूलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी दोहोरोपना हटाइनेछ। नागरिक मैत्री सेवा प्रवाह र सुशासन। सार्वजनिक सेवा प्रवाहमा नागरिकको सहज पहुँचको लागि सूचना प्रविधिको प्रयोग विस्तार गरिनेछ। राष्ट्रिय परिचय पत्र प्रणाली र नागरिक एपको माध्यमबाट सबै प्रकारका सार्वजनिक सेवा प्रवाहबीच अन्तर आबद्धता बढाइनेछ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्ध गरिनेछ। राष्ट्र सेवकको मनोबल उच्च बनाइनेछ। सार्वजनिक संस्थाप्रति नागरिकको विश्वास अभिवृद्धि गरिनेछ। सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्षको विनियोजन विधेयक प्रस्तुत गर्दा देहाय बमोजिमका क्षेत्रगत प्राथमिकता तय गर्न आवश्यक ठानेको छु। रोजगारी सृजना, स्वरोजगार प्रवर्धन र गरिबी निवारण। बजारको माग अनुरूप सिपयुक्त र दक्ष जनशक्ति विकास गरी रोजगारीमा आबद्ध गरिनेछ। स्वरोजगार प्रवर्धन गर्न युवा लक्षित उद्यमशीलता विकास र आधुनिक प्रविधिको प्रयोगमा जोड दिइनेछ।